के कीमत रेगिस्तान से पूछ, काश्मीर के कीमत पाकिस्तान से पूछ, लादेन के कीमत अफगानिस्तान से पूछ और ये अर्जुन के कीमत पूरे हिंदुस्तान से पूछ।
गाजलु आँखा ती बादलु केशमा, तिम्रो मोहनी रूप छ, तिम्रो जादु छ बोलीमा, तिमी ब्युटिफुल देखिन्छौ गुनियो र चोलीमा। छौ र पो म फिदा भएको छु, तिमी लास्टै राम्री छौ र पो म फिदा भएको छु।
म तिमीलाई यति माया गर्छु कि म तिम्रो लागि आफ्नो ज्यान पनि दिन तयार छु र परिआयो भने तिम्रो लागि कसैको ज्यान पनि लिन सक्छु। लाई हृदयदेखि नै सम्मान, माया, स्नेह छ र जुन प्रकारले यो उपस्थिति तपाईहरूले देखाउनु भएको छ, अझ यो बाक्लो उपस्थिति जुन यो कार्यक्रमलाई सफल बनाइदिनु भएको छ, आफ्नो अमूल्य समय र त्यस्तै तपाईको मेहनतको पसिनाको बहुमूल्य पैसा खर्च गरेर समय र पैसा मिलाएर जुन आएर यो सोको गरिमा बढाइदिनु भएको छ, हामी सबैमा जुन एउटा ऊर्जा थपिदिनु भएको छ, त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र तपाईसँग जुन प्रकारले एउटा भेट्ने अवसर पाएको छु, त्यसका लागि हाम्रो आयोजक टिमका सम्पूर्ण साथीभाइहरू उहाँहरूले धेरै नै माया गरिराख्नु भएको छ। आएको दिनदेखि साह्रै माया गरिराख्नु भएको छ, आफ्नै घरमा आएको जस्तो मलाई फिल गराउनु भएको छ। त्यसको लागि उहाँलाई पनि हृदयदेखि नै धन्यवाद। र यहाँ बसेर जुन प्रकारले तपाईहरूले आफ्नो देश, आफ्नो माटो, आफ्नो दाजुभाइ, आफ्नो आमा बुवा परिवार छोडेर आएर यहाँ बस्नु भएको छ, त्यो पनि सेलिब्रेट गर्ने लायकै छ। र म राम्रोसँग काम गर्नुहोस्, आफ्नो समयलाई बचाउनुहोस्, समयको महत्त्वलाई बुझ्नुहोस् र पैसा पनि बचाउनुहोस्, पैसा कमाउनुहोस्, जसको लागि तपाईँ आउनुभएको छ, त्यही भन्न चाहन्छु। र मलेसियामा बस्नुभएका सम्पूर्ण नेपालीहरूले नेपालीहरूको शिर ठाडो हुने गरेर काम गर्नुहोला, व्यवहार गर्नुहोला, त्यही भन्न चाहन्छु। धन्यवाद। अब म जान्छु है त। डान्स भयो, डायलग डान्स छ, मेरो थुप्रै प्रस्तुति छ, म यसरी जाँदैन। तपाईहरूले जुन आशा लिएर आउनु भएको छ, म यहाँ तपाईँहरूको बिचमा डायलग पनि बोल्छु, म नृत्य पनि गर्छु र एउटा डायलग तपाईँहरूको लागि। हावाहरूमा हुन्डरी, रावणको लागि राम र त जस्तो कलियुगको कंसको लागि कृष्ण हुँ म, होइन त? र यस्तै थुप्रै प्रस्तुतिहरू छ अहिले तपाईँहरूको बिचमा। र जुन एउटा धैर्यता, संयमता अपनाएर बसिराख्नु भएको छ, त्यसरी नै बस्नुहोस्। र म नृत्य पनि तपाईँहरूको बिचमा गर्नेछु। भोजपुरी डायलग हो, भोजपुरी सिनेमा, ओके। एउटा भोजपुरीमा एउटा डायलग, हाम्रो थुप्रै हाम्रो भोजपुरी दर्शकहरू हुनुहुन्छ, हाम्रो नेपाली भोजपुरी हुनुहुन्छ, उहाँहरूको लागि एउटा सिनेमा जसमा मलाई भिलेनले सोध्ने गर्छ, हिरोइनलाई बचाउन जाँदाखेरि, अब हामीहरू बचाउन त गइहाल्छौँ नि, होइन? अनि त्यसपछि को होस् त भनेर सोध्छ। त्यसमा मेरो डायलग थियो, पानी के कीमत रेगिस्तान से पूछ, कश्मीर के कीमत पाकिस्तान से पूछ, लालटेन के कीमत अफगानिस्तान से पूछ और ये अर्जुन के कीमत पूरे हिंदुस्तान से पूछ। होइन त? यो जोरले बोल्यो भने यो माइकभन्दा बाहिर साउन्ड जाँदो रहेछ, त्यही भएर मैले बेस कम गरिदिएको है। अनि कस्तो लागिरहेको छ प्रोग्राम? भर्खरै हाम्रो नायिका, सुन्दर नायिका नाचेर जानुभयो बेनिसा हमालजी है। फेरि आउनुहुन्छ मसँग, फेरि उहाँ फेरि मसँग नृत्य गर्नुहुन्छ। त्यसै अन्य हाम्रो थुप्रै कलाकारहरू छन् अहिले। त्यसले गर्दाखेरि हाम्रो कृष्ण काफ्ले भाइ अब एकछिनमा आउनुहुन्छ, उहाँले गाना गाउनुहुन्छ, राम्रो गीत तपाईँहरूले सुन्नु पनि भयो होला उहाँको प्रस्तुतिहरू, होइन? ठिक छ होइन त? ल तपाईँहरू बस्नुहोस्, म एकैछिनपछि फेरि नृत्य लिएर आउनेछु, तपाईँहरू कहीँ नजानु होला है त? है त? के गर्ने? चस्मा खोल्ने? ल ल, अब यसपछि हाम्रो मेरो विचारमा कृष्ण, हाम्रो है कृष्ण काफ्ले नै हो, कृष्ण काफ्ले भाइ आउँदै हुनुहुन्छ। उहाँ पर्ख पर्ख मायालु गीत लिएर आउँदै हुनुहुन्छ, त्यो उहाँसँग आनन्द गर्दै गर्नुहोस्। त्यसपछि म यहाँ चाहिँ नि हामी डान्स गर्छौँ होइन, सुन्दर नायिकाको साथमा। एउटा अर्को म डायलग बोलिदिन्छु, भाइहरूले अघि भनिरहेको थियो खलनायक सिनेमाको, खलनायक तपाईँहरूलाई एकदमै अत्यधिक मन पराएको रुचाएको सिनेमा होइन। खलनायक सिनेमामा मैले एउटा केटीलाई एकदम मन पराउने हुन्छु, त्यो केटीले अर्कैलाई मन पराउँछ, मलाई माया गर्दैन। उनीहरूको बिहा हुँदाखेरि बिहा नै हुन दिन्न, मैले जबरजस्ती भगाएर ल्याइदिन्छु। तर राम्रो त होइन नि है, अर्काले बिहा गर्न आयो जबरजस्ती भगाएर लग्यो भने त राम्रो त होइन। तर पनि कुनै कुनै कुराहरू सिनेमामा ठिक लाग्छ, सिनेमाभन्दा वास्तविक जीवनमा त्यति उसको महत्त्व हुँदैन, त्यति सामाजिक हुँदैन, त्यति हामीले पनि त्यसलाई मान्दैनौँ। बट सिनेमामा त्यो धेरै रुचाइएको कुरा थियो र सिनेमासँग सम्म मात्रै ठिक छ है, त्यो साँच्चीकै गर्ने होइन है त्यस्तो। त्यसो खलनायकबाट एउटा डायलग, रोशनी, म तिमीलाई असाध्य माया गर्छु, म तिमीलाई यति माया गर्छु कि म तिम्रो लागि आफ्नो ज्यान पनि दिन तयार छु, र परिआयो भने तिम्रो लागि कसैको ज्यान पनि लिन सक्छु। यदि तिम्रो सिउँदोमा म बाहेक अरू कसैको सिन्दुर पर्न खोज्यो भने म त्यो सिउँदो नै मेटाइदिन्छु, होइन त? तर साँच्चीकै यसो गर्नुहुन्न, माया गर्ने मान्छेले मारकाट गर्नु हुँदैन, राम्रो हुँदैन। त्यो पनि अर्का बुढी, त्यो केटी मैले भगाएर ल्याएपछि निखिल उप्रेतीजी बिचरा जहिले पनि एक्लै रुइराख्नुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि ल ठिक छ, तपाईँहरू रमाइलो गर्दै गर्नुहोस् र कृष्ण भाइ आउँदै हुनुहुन्छ, उहाँसँग रमाइलो गर्नुहोस्। त्यसपछि म तपाईँहरूको बिचमा नृत्य लिएर आउनेछु, होइन त? एकदम ल।
तिम्रो मोहनी रूप छ, तिम्रो जादु छ बोलीमा। ए तिम्रो मोहनी रूप छ, तिम्रो जादु छ बोलीमा। तिमी ब्युटिफुल देखिन्छौ गुलियो र चोलीमा। अब त ज्यान जाला तिमीलाई नछोड्ने कसम खाएको छु। तिमी लास्टै क्युटी छौ र पो म फिदा भएको छु। तिमी लास्टै राम्री छौ र पो म फिदा भएको छु।
तिम्रो रूप रङ्ग डाइहर्ट फ्यान भएको छु म तिमीसँग। तिम्रो मोहनी रूप छ, तिम्रो जादु छ बोलीमा, तिमी ब्युटिफुल देखिन्छौ गुनियो र चोलीमा। अब त ज्यान जाला तिमीलाई नछोड्ने कसम खाएको छु। तिमी लास्टै क्युटी छौ र पो म फिदा भएको छु। तिमी लास्टै राम्री छौ र पो म फिदा भएको छु। न रातमा निन्द्रा छ न दिनमा चैन, हो न रातमा निन्द्रा छ न दिनमा चैन, तिम्रो याद नआउने कुनै पल छैन। अब त मलाई छोडी अन्त मन मोडे, हर्ट अट्याक हुन्छ कसम तिमीले छोडे। तिम्रो मोहनी रूप छ, तिम्रो जादु छ बोलीमा, तिमी ब्युटिफुल देखिन्छौ गुनियो र चोलीमा। अब त ज्यान जाला तिमीलाई नछोड्ने कसम खाएको छु। तिमी लास्टै क्युटी छौ र पो म फिदा भएको छु।